दमन त हामीहरू देखि आज 10 बजेदेखि सुरु छ सर, किनभने यताको गेट पनि यताको गेट हामीहरू खाना खाँदै थियो, दुईतिर प्रहरी नै पुरा प्रहरी दुईतिर खाना खाने बेलामा नै हामीहरूले छेकेको थियो। र पछि थाहा पायो किन आज यति प्रहरी हामीहरूको बिचमा आयो भन्दाखेरि अनि पछि सोधपुछ गर्दा आज जुलुस नारा हुँदैन दिदी, प्रहरी भाइहरूले भन्यो जुलुस नारा हुँदैन आज, मतलब के निषेध गरिएको छ, बाहिर नजानु। अनि त्यसो भन्दाखेरि मैले भाइहरूलाई भन्यो कि हामीहरू खाना खाँदैछौँ भाइ, तपाईँहरू बाहिर बस्नु। अनि प्रहरी भाइ यता पनि बाहिर बस्यो, उता पनि बस्यो। हामीहरू खाना खाने खाएर उनीहरू आफ्नो आफ्नो टेन्टमा सुतिरह्यो। ताले माइकिङ भयो कि अब हाम्रो मोर्चा सुरु हुन्छ भनेर हामीहरू गेटमा गयो, प्रहरीले गेट बन्द गरिदिएछ। अनि सिडिओ साहबसँग कुरा गर्नु रे भन्यो। अनि सिडिओ साहबसँग कुरा गर्ने बेलामा सिडिओ सरले के भन्नुभएको छ, तपाईँहरूको झन्डामा के अरे ऊ छ, लाठी छ, हामी शान्तिपूर्वक आन्दोलन गर्दैछौँ, कसैलाई गाली बेइज्जत गरेको होइन, यति नै भन्छु सर। अब के भन्नु, 30 जनालाई मैले सुनेको, प्रहरीको मुखबाट मैले सुनेको 30 जनालाई लगेछ, किन भित्रभित्रबाट तानेर लगेको हो। कसैलाई कलङ्की लगेछ, कसैलाई बङ्गबु लगेको छ। म प्रहरीबाट थाहा पाएको हो, 4-5 ठाउँमा राखेछ साथीहरूलाई। कुन अवस्थामा के छ हामीहरूलाई कुरो थाहा हुँदैन। एकचोटि हजुरहरूलाई नै भन्छु कि त्यो ठाउँमा गएर मेरो दाजुभाइहरूलाई के अवस्थामा छ बुझिदिनु।